अत्याधिक मदिरा सेवनले राउटे मुखियाको मृत्यु, कुलतले वृद्धदेखि बालक राउटेको लिँदैछ ज्यान। दर्शकवृन्द, नेपालको एकमात्र घुमन्ते फिरन्ते लोपन्मुख राउटे समुदायका मुखिया सूर्यनारायण साईको मृत्यु भएको छ। उनको अत्याधिक मदिरा सेवनका कारण मृत्यु भएको बताइएको छ। सुर्खेतको बराहताल गाउँपालिका 8 सोतखोला क्षेत्रमा बसोबास गर्दै आएको राउटे समुदायका मुखिया 49 वर्षीय सूर्यनारायण साईको सोमबार राति बस्तीमै मृत्यु भएको छ। राउटे बस्तीमा कार्यरत शिक्षक दुर्गा खत्रीका अनुसार अत्याधिक मदिरा सेवनका कारण मुखिया साईको मृत्यु भएको बताएका छन्। राउटे समुदाय वैशाख 1 मा धुमधामले नयाँ वर्ष मनाउँछन्। त्यस यता मुखिया साईले निरन्तर रूपमा मदिरा सेवन गरिरहेका थिए। मदिराकै कारण उनी 2-3 दिनदेखि बिरामी परेका थिए। उनलाई उपचारका लागि अस्पताल लैजाने कुरा समेत भइरहेको थियो, तर सोमबार साँझ भने उनको निधन भएको छ। बाहिरी समुदायका व्यक्तिहरूले राउटे बस्तीमा आएर मुखिया तथा अन्य व्यक्तिलाई पैसा दिने गरेका कारण पनि यो समस्या पछिल्लो समय खुब देखिने गरेको छ। यसअघि पनि राउटे युवा बिर्खे साईको चुरोट तथा रक्सी सेवनकै कारण क्षयरोग भएर निधन भएको थियो। उनीहरूलाई एकातिर भत्ता आउने र अर्कोतिर बाहिरी समुदायबाट बस्तीमा पुगेका केही व्यक्तिले नगद लगायत मागेका कुरा पुर्याइदिने भएका कारणले पनि राउटे बस्तीका साना बालकदेखि वृद्ध व्यक्तिहरू कुलतमा फस्ने गरेका छन्। उनीहरू एकसाथ चुरोट, रक्सी, गुटखा लगायत पाए जति सबै सँगै खान्छन् अनि रोगको शिकार बन्दै मृत्युवरण गरिरहेका छन्। राउटे समुदायले मुखिया साईको परम्परागत रूपमा अन्त्येष्टि समेत गरिसकेका छन्। राउटे समुदायमा कुनै व्यक्तिको निधन भएमा बस्ती सर्ने चलन छ। सोही अनुसार उनीहरू बस्ती सर्ने अन्तिम तयारीमा छन्। राउटे समुदायको जनसङ्ख्या भने अब 135 जनामा झरेको छ। मृतक साई मुखिया बनेको करिब 4 वर्ष भएको थियो र हाल राउटे समुदाय दुई समूहमा विभाजित भएर बसेका छन्। एउटा समूह बराहताल गाउँपालिका 8 सोतखोलामा बसिरहेका छन् भने अर्को समूह दुईजना मुखियासहित करेखोलामा बस्दै आएका छन्। राउटे समुदायमा 3 गोत्र रहेका छन्। उनीहरूको प्रत्येक गोत्र अनुसार एकजना मुखिया हुने प्रचलन रहेको छ, जसमा मृतक राजकोटी गोत्रको मुखिया हुन्। केही समय अघि हामी राउटे बस्तीमै पुगेर मृतक साईसँग केही कुराकानी गर्ने जमर्को गरेका थियौँ। अब उनी एक केवल सम्झनामा मात्र रहे, बाँकी उनीसँग गरेको यो कुराकानी पुरा हेर्नुहोला। मृतक साईप्रति हार्दिक श्रद्धाञ्जली। नमस्कार हजुर, के नाम पर्यो हजुर?
नमस्कार नमस्कार। हो, मेरो नाम सूर्यनारायण साई,
सूर्यनारायण साई राउटेको मुखिया हुनुहुन्छ,
राउचाको लिडर मेरो मुखिया। हजुर हजुर।
लिडर। अनि तपाईँको यो गाउँमा तपाईँको जनता कति छ?
यो जनता कति छ, आफू त्यो जनसङ्ख्या त्यो घर त गर्न पायौँ, घर त गर्छौँ, यो जनसङ्ख्या गर्नु मिलेन। आफ्नै आफै जनता त्यो आफ्नै जनता आफू गर्न मिलेन।
मिलेन।
हजुर गर्न मिल्यो
हामीले बाहिरबाट आएको मान्छेले गर्न मिल्यो, तपाईँहरूले गर्न मिलेन।
मिल्यो। आफ्नो जनसङ्ख्या आफ्नो जनता त्यो आफ्नो त्यो बालबालिकाहरू गर्न मिलेन।
ए, तपाईँको पहिलाको मुखिया बा त बित्नुभयो, मर्नुभयो।
पहिलाको मुख्य त्यो मानबहादुर भयो, शेरबहादुर भयो, तिन चारजना भएका थियौँ, त्यसै भएर हो।
मुखिया कसरी छान्छन्?
मुखिया कसरी छान्छ, मुखिया कसरी छान्छ भने यो मुखियाका जुन आफ्नो चानस हुन्छ नि, यो राउचाको त्यो कर्म त्यो कर्म धर्म कस्तो हुन्छ, यो आफ्नो चानस कति हुन्छ, चानस भएर सबै मिलेर कसै पनि परमेश्वरको चाँदा चाँदा भएर त्यो सबै त्यो भगवान्ले सोध्छ, त्यही भएर त्यो मुखिया भन्न मिल्यो।
अनि त्यसो भएपछि तपाईँहरू एक ठाउँ बस्नुहुन्न?
हजुर, हामी राउचा एक ठाउँ बस्ने, क्या बस्ने एकै ठाउँमा बस्दैन बस्के अवसर यो क्या बस्यो भने एक ठाउँमा राउचा नबस्न कारणले यस्तो त्यो राउचा एकै ठाउँमा बस्दैन। जुनै चिजमा आज त्यो हिजो त्यो आजबाट आयो, यो आज त्यो राति भोलि त्यो दिउँसो कहीँ त्यो भोलिपल्ट कहीँ एकजना मऱ्यो भने घटना भयो भने घटना भएको ठाउँमा राउचा धेरै बस्दैन।
कहिले जाँदैन त्यहाँ पनि?
त्यहाँ पनि कहिले त कहिले त 12 वर्ष साल पछाडि जान्छ।
ए, 12 वर्षपछि मात्रै।
हजुर हजुर।
राउटेहरू कहाँ कहाँ बस्छ धेरै? भेरी किनार, कर्णाली किनार?
नै राउचाहरू कहाँ कहाँ बस्छ, भेरी किनार कर्णाली किनारको होइन, यो राउचे त बस्ने ठाउँ नेपाल त्यो बाहिर त हामी जान्न, नेपालभित्र जताको जता भए हामी घुमेकै छौँ।
तपाईँ पूर्व त जानुहुन्न नि त?
नै पूर्व त जान्छ नि, पूर्व त्यो रोल्पा जान्छ।
रोल्पा जानुहुन्छ,
हजुर, त्यो उता दाङतिर जान्छ हामी, त्यो प्युठान जान्छ हामी, हामी त्यो सल्यान जान्छ,
दाङ जानुहुन्छ, प्युठान जानुहुन्छ,
सल्यान जानुहुन्छ।
उता माथि जाजरकोट जान्छ, यता आयो भने हामी माथि जुम्ला जान्छ, पारी आसामतिर गयो भने दोची दराजुला जान्छ, उता माथि त्यो बझाङसम्म पनि जान्छ, यो रुबारिया भन्ने ठाउँमा त्यहाँ पनि गएका छौँ हामी।
माथि पुग्नुहुन्छ?
यो धनगढीतिर पनि जान्छौँ, महेन्द्रनगरतिर पनि जान्छ, नेपालै हो। त्यहाँबाट बौद्धर पछाडि त्यहाँ केही बस्यो भने त्यो बौद्धर पछाडि त्यहाँ अगाडि त्यो बाहिरमा राउच्या जान्नु मिलेन, किन जान्नु मिलेन भइसकेपछि यो राउच्या चाहिँ हजुर त्यहाँ नम्बरबाट हजुर चाहिँ जान्छ, राउच्याको नम्बर हुँदैन है, राउच्या हराउँछ भनेर नपर्ने मान्छे त्यसै कारणले राउच्या जान्न भनिन्छ, यस्तो हो।
किन? ए, बाहिर गएपछि सम्पर्क गर्न सकिँदैन, नम्बर हुँदैन, त्यहाँ गयो भने हराउँछ राउटे।
हजुर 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 हराउँछ राउच्या नेपाली, त्यसै कारणले राउच्या बाहिर जान्न।
अनि तपाईँ नेपालका कहाँ कहाँ जानुभएको छ? काठमाडौँ, पोखरा, बुटोल?
काठमाडौँ गएका छौँ, पोखरा गएका छौँ, बुटोल गएका छौँ हामी, उता त्यो माथि हामी जान त हामी त्यति गएका थियौँ, त्यहाँभन्दा अब हामी उता
काठमाडौँ गएर कसलाई भेट्नुभयो?
यो काठमाडौँ गएर हामी प्रचण्डलाई भेट्नु भयो,
चिन्नुहुन्छ प्रचण्डलाई?
चिन्छ।
के प्रचण्डलाई भेट्नुभयो काठमाडौँ गएर?
हजुर हजुर।
अनि अरू कसलाई भेट्नुभयो? कसलाई?
अरू त्यो बाबुराम भट्टराईलाई भेट्यो,
बाबुराम भट्टराई। अरू?
अरू विद्यादेवी भण्डारीलाई भेट्यो, अरू त्यो कृष्णबहादुर महरा भयो,
विद्यादेवी भण्डारी। अरू? कृष्णबहादुर महरालाई। अरू?
अरू त हामी धेरै भेटेका छौँ।
काठमाडौँ कहाँ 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 घुम्नुभयो काठमाडौँ गएर?
काठमाडौँ हामी त्यो ललितपुर घुम्यौँ, हजुर भक्तपुर घुम्यौँ, यो कान्तिपुर गयौँ, यो त्यहाँ पनि हामी सबै यो काठमाडौँ घुम्यौँ।
ललितपुर, भक्तपुर घुम्नुभयो।
हामी काठमाडौँ तिन जिल्ला रहेछ नि, ए ओ हामी त्यहाँ त हामी सबै घुमेको मान्छे हो।
हो, तिन जिल्ला। काठमाडौँको के मन पर्यो, के खानुभयो काठमाडौँ गएर?
ओ काठमाडौँ गएर क्या गर्ने, सरकारले क्या दियो, त्यो कति दियो कति नै दिएको थियो।
खानेकुरा के खानुभयो? मासु भात?
मासु भात खायो खानेकुरा, हजुर मासु भात खायो, केही त्यो बिस्कुट खायौँ, केही हुने हुने चाहिँ कति नामै बन्न सकेन उहाँले दिएको त्यो चिज थाहै छैन, त्यो सबै चिज दिनुभएको थियो उहाँले।
अरू? अरू थाहै छैन। राउटेहरूले के चिज खान्छ?
हजुर ए राउच्याहरूले क्या चिज खान्छ, राउच्याहरूले त्यो खाने चिज त त्यो उयो भात मासु हो, यो सब्जी हो घरमा, यो सागसब्जी हो।
राउटेहरूले के चिज खान्छ घरमा? घरमा के को मासु?
क्याको मासु, बाख्राको मासु, कुखुराको मासु, त्यति त अरू मासु त खाँदैन।
अरू? बाँदर खान्छ।
बाँदर खाने त्यो पहिला पहिला खाएको थियो अरे, आजभोलि जङ्गल पाल्टो भयो। हो यस्तो पाउँदैन, पाया त खान्छ कि होला।
बाँदर पाउँदैन, पाए त खाइन्छ।
यो आज पहिला जस्तो त बाक्लो थियो अरे, बुवा मान्छे खायो भने थियो, आजभोलि खाने सके खाने विचार छ कि छैन भने त्यो खाना पनि खान्छ होला, केही पनि त्यो आजभोलि जङ्गल पाल्टो भयो र पहिलाको जमाना जस्तो छैन आजभोलि जस्तो। हो यस्तो रहेछ।
ए, पहिला अलि बाक्लो बाँदर हुने बेला त टक्क खान पाइन्थ्यो बढी।
हजुर हजुर।
तिर जानुहुन्छ, के के ल्याएर आउनुहुन्छ गाउँमा?
नै गाउँतिर जानुहुन्छ क्या क्या ल्याएर त्यो यस्तो कोसीहरू बनाएर, मदसहरू बनाएर, खातहरू बनाएर, तिनीहरूलाई सबै बनाएर गाउँतिर ल्याएर हामी त्यो पहिला त त्यो धान मकै कोदो सबै ल्याउन, चिया कुखुरा चलाइ ल्याउनु, त्यो कपडा चाहियो भने कपडा ल्याउनु भइरहेको थियो।
ल्याउनुहुन्थ्यो।
अरे यो क्या हो भने आजभोलि क्या हुने, पैसा ल्याउने बजारतिर त्यो अलिअलि सामान ल्याउने खाने यस्तो।
तर मुखिया भाइ एउटा कुरा आज भन्नुहोस्, राउटेहरू बढी माग्ने भयो भन्छन् नि बाहिरी जनताहरूले, राउटे माग्ने भएको हो त?
हजुर हजुर। हो त्यसै हो।
मागेछ मागेछ माग्ने हो र राउटे?
हो माग्ने त होइन नि, त्यसै कोसी त हाट भएछ, कोसी बनाउने, कोसी गाउँमा ल्याएर कोसी बनाएर हाटमा त्यो गाउँमा बेच्ने खाने।
राउटेले अर्काको मागेर खानुहुन्न भन्ने मान्छ नि त राउटेले।
नो मान्दा किनभने पहिलाको जमानामा यस्तै कोसी मडुस खाट बनाएर खाना पुगिहाल्यो, त्यो सधैँ माग्ने भए त्यहाँ पुग्ने त भएन, लाज मात्रै हुन्छ है।
अहिले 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 पनि त माग्छ नि त राउटे त, त्यत्तिकै माग्न जान्छ अरे नि त।
नै त्यत्तिकै माग्ने होइन, त्यत्तिकै यो आजभोलि कति कति बुढापाकाहरूले कतै कसै नसक्नेहरू भया होला, यो त त्यो आफ्नो अमेरको भएको मान्छे त्यहाँ जान्न बाहिर जाँदैन।
ए, जाँदैन।